त्यस्तै गरी चाहिँ 116 भागमा धेरै महत्त्वपूर्ण कुराहरू हुनेछन्, किनभने मधु र बसन्तीको सम्बन्धलाई जति धेरै माया गर्दै आउनु भएको थियो, जति धेरै मन पराउँदै आउनु भएको थियो, मधु र बसन्तीको विवाह हुनुपर्छ भनेर कुनै समय एकहोरो दर्शक श्रोताहरूले सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिने गर्नुभएको थियो। अब अन्तिम चरणमा आएर मधु र बसन्तीको सम्बन्ध के होला त भन्ने कुराहरू 116 भागले निर्धारण गर्न सक्छ। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलका केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। आज चाहिँ विशेष गरी म सहरिया बुहारी सिरियलको बारेमा के के महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु त भनेर भन्दै गर्दाखेरि विशेष गरी अब सहरिया बुहारी सिरियलको 115 भाग त आइसकेको छ। अब सहरिया बुहारी सिरियलको 116 भाग कस्तो आउला त, सुरुमा यो विषयमा चर्चा गर्दै जानेछु। त्यस्तै गरी सहरिया बुहारी सिरियलका आगामी दिनका कथावस्तुहरू कसरी अगाडि बढ्नेछन् यो विषयमा पनि चर्चा गर्दै जानेछु। विशेष गरी पछिल्लो समयमा सहरिया बुहारी सिरियलको 115 भागमा जुन मधुको अवस्था देख्दै आउनु भएको थियो, अब मधुको अवस्था के होला र चाहिँ मधु र बसन्तीको सम्बन्ध कसरी अगाडि बढ्ला अथवा के होला भन्ने विषयमा पनि सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। सँगसँगै रीता र बसन्तीको सम्बन्धको विषयमा पनि चर्चा गर्दै जानेछु। त्यस्तै गरी उतातिर जुन बसन्ते, शिशिर र कविराजको जन्मदिनी आमाको अब के होला, जन्मदिनी आमा अब यता बसन्तीको घरतिर आउलान् या नआउलान् अथवा के के होला त भन्ने विषयमा पनि चर्चा गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 116 भाग चाहिँ कस्तो आउला त। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 115 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा चाहिँ युट्युबमा गएर सहरिया बुहारी सिरियल 115 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 116 भाग कस्तो आउँदैछ त भनेर भन्दै गर्दाखेरि जुन सहरिया बुहारी सिरियलको 115 भागमा के के भएका थिए त, थोरै यतातिर जाउँ, त्यस पछाडि चाहिँ 16 भागका सम्भावित विषयवस्तुहरूतिर जाउँला। सँगसँगै जुन चाहिँ सहरिया बुहारी सिरियलको 115 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, बसन्तीले चाहिँ आफ्नो विवाह भएको कुरा सबै मधुलाई खुलाइसकेको छ। मधुसँग चाहिँ मेरो विवाह भइसक्यो, मेरो सौतेनी आमा र मामा भनाउँदाले मेरो जबरजस्ती विवाह गराइदिए भनेर सबै कुराहरू खुलस्त गराएको छ। त्यस पछाडि मधु एकदमै भावविह्वल भएर उनको अवस्था एकदमै नाजुक हुन थालेको छ, जुन एउटा प्रेममा पागल भएकी थिइन्। जुन यो समाजमा मान्छेहरू प्रेममा पागल हुन्छन् है भन्ने कुराहरू पनि एउटा यो उदाहरण हो। किनभने प्रेमी जोडीहरू यतिसम्म हुन्छन् कि जुन एकअर्कासँग छुट्टै नसक्ने अवस्थामा पुगिसकेपछि कसैको दबावबाट होस् अथवा चाहिँ घर परिवारको जबरजस्तीसँग एकअर्कालाई छुटाएर अरू कसैसँग विवाह गरिदिनुका परिणामहरू धेरै जुन नराम्रा हुन्छन्, उनीहरूको जिन्दगीमा, उनीहरूको लाइफमा चाहिँ धेरैभन्दा धेरै असर गरेको हुन्छ, हुँदो रहेछ भन्ने कुराहरू पनि हाम्रो सहरिया बुहारी सिरियलको 115 भागले छर्लङ्ग पारेको छ। जुन मधुको क्यारेक्टरबाट, मधुको क्यारेक्टर हेर्दै गर्दाखेरि यस्तो अवस्थामा पुगेको छ कि जुन पछिल्लो समयमा आएर बसन्तेलाई धेरैभन्दा धेरै माया गर्दै रहेछन्, बसन्तेको प्रेममा पागल भएकी रहेछन्। कुनै दिन मधुले बसन्तेलाई र बसन्तेको आफन्त सँगसँगै परिवार, बसन्तेको सौतेनी आमा सबैलाई यतिसम्म भन्नु नभन्नु भनेर जुन बसन्तेको घर छोडेर माइतमा भनौँ अथवा चाहिँ बुवासँगै अनि सौतेनी आमासँगै गएर बस्न राजी भएकी थिइन् कि जुन बसन्ते र मधुको विवाह हुनका लागि 2 दिन मात्र बाँकी थियो। उनीहरूको विवाह हुन 2 दिन मात्र बाँकी रहँदाखेरि मधुले त्यसरी छोडेर गइसकेपछि अहिले पछिल्लो समयमा यसरी बसन्तेको प्रेममा पागल किन भइन् त? यसभित्रका रहस्यहरू के के हुन सक्छन् त? यी आगामी दिनका सम्भावित विषयवस्तुहरू हुन सक्छन्। यो सँगसँगै अब 116 भागमा चाहिँ मधु चाहिँ के त्यस्तै अर्ध पागल जस्तै हुने होलिन् त? यी सम्भावित विषयवस्तुहरू छन्। अब मधु जुन एउटा पागलपन देखाएकी छिन्, प्रेममा पागलपन देखाएकी छिन्, यदि त्यहाँनिर ज्ञानु नभइदिएको भए मधुको हालत के हुन्थ्यो होला त? यी कुराहरू 116 भागका सम्भावित विषयवस्तुहरू हुन्। जुन त्यहाँ ज्ञानुका चाहिँ भूमिकाहरू के के छन्, ज्ञानुका भूमिकाहरू के के थिए, मधुलाई चाहिँ त्यो अवस्थाबाट सम्हाल्नका लागि ज्ञानु नभइदिएको भए के के हुन्थ्यो, यी सबै कुराहरू हुन सक्छन्। उता मधुको बुवा पनि बरिन्दार आँसु चुहाउँदै छोरीको त्यो अवस्था देखिसकेपछि आफूले सहन नसकेर एकदमै दुखी भएका छन्, रोएका छन्, आँसु चुहाएका छन्, आँसु बगाएका छन्। मधुको बुवाले पनि अब 116 भागमा मधुको बुवाको अवस्था के होला त, त्यस्तै गरी मधुको अवस्था के होला त, बसन्ते र मधुको अब फोनमा कुराकानी होला या नहोला, उनीहरूको भेटघाट होला या नहोला, उनीहरूको माया प्रेम अब अगाडि बढ्ला या नबढ्ला, यी आगामी दिनका सम्भावित विषयवस्तुहरू भए। अब आगामी दिनमा बसन्ते र मधुको प्रेम यथावत रहँदैन होला सायद, सम्भवतः।
सम्भवतः, किनभने बसन्तेले विवाह गरिसकेको छ। विवाह गरिसकेपछि उसले घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटी अरू कसैसँग परस्त्रीसँग प्रेम गर्नु भनेको यो समाजको लागि एउटा नाजायज हुन सक्छ, यो समाजको लागि एउटा अपाच्य हुन सक्छ। किनभने मैले पटक पटक भन्दै आएको छु, हामीहरूले सिरियल निर्माण गर्नु भनेको केही न केही सन्देश जाओस्, केही न केही राम्रो होस्, यो समाजले केही न केही कुराहरू बुझ्नुपर्छ, सिक्नुपर्छ भनेर सिरियलहरू निर्माण गर्ने गरिन्छ। अरूले के गर्छन् कसो गर्छन् त्यतातिर हामीहरू नजाउँ, तर हाम्रो सहरिया बुहारी सिरियल भनेको नितान्त एउटा समाजमा घटेका घटनाहरूलाई टपक्क टिपेर हामीहरूले समस्या देखाउँछौँ, समस्या सँगसँगै त्यसको समाधान पनि देखाउँछौँ। जस्तै योभन्दा अगाडि हामीहरूले देखाउँदै आएका थियौँ एउटा जुन घर परिवार त्यस्तै गरी दाजुभाइ आफन्तहरू एक आपसमा मिल्न नसक्दाखेरि शत्रुहरूले कसरी शिर ठाडो पार्छन्, शत्रुहरूले कसरी आक्रमण गर्छन्, शत्रुहरू कसरी चाहिँ जाई लाग्छन् भन्ने कुराहरू हामीहरूले छर्लङ्ग देखाइसकेका छौँ। योभन्दा धेरै भाग अगाडिका विषयवस्तुहरू चाहिँ तपाईँहरूले देख्दै आउनु भएको थियो। अब यस पछाडि चाहिँ जुन एउटा घर परिवार आफन्त दाजुभाइ मिलेको खण्डमा चाहिँ बाहिरी शत्रुहरूले ठाडो शिर गराउन सक्दैनन् भन्ने कुराहरू अहिलेको पछिल्लो समयमा तपाईँहरूले देख्दै आउनु भएको छ। अब बसन्ते र शिशिर भनेको यहाँनिर चाहिँ पछिल्लो समयमा के छन् भन्दै गर्दाखेरि एउटा दाजुभाइ छन्, उनीहरूको सम्बन्धमा यदि कतै कोही कतै दरार आएको खण्डमा शत्रुहरूले सिधै शिर ठाडो गर्न सक्छन्। त्यसपछि चाहिँ जुन उनीहरूको दाजुभाइको सम्बन्ध झन्भन्दा झन् टाढा हुन सक्छ, झन् अप्ठ्यारो स्थितिमा पर्न सक्छ। यी कुराहरू हामीहरूले सन्देशका हिसाबबाट जुन गत भागहरूमा देखाइसकेका छौँ। अब सहरिया बुहारी सिरियलको 116 भागमा छर्लङ्ग हुनेछ मधु र बसन्तीको सम्बन्ध के हुँदै जाला त, यो विषयमा छर्लङ्ग हुनेछ। त्यस्तै गरी चाहिँ मधुको अवस्था चाहिँ के होला त, यो विषयमा छर्लङ्ग हुँदै जानेछ। त्यस्तै गरी रीता र बसन्तीको आगामी दिनमा चाहिँ उनीहरूको श्रीमान श्रीमतीको सम्बन्ध के कस्तो हुँदै जाला त, यो विषयमा छर्लङ्ग हुने कोसिस गर्नेछ हाम्रो सहरिया बुहारी सिरियलको 116 भाग। त्यस्तै गरी चाहिँ 116 भागमा धेरै महत्त्वपूर्ण कुराहरू हुनेछन्, किनभने मधु र बसन्तीको सम्बन्धलाई जति धेरै माया गर्दै आउनु भएको थियो, जति धेरै मन पराउँदै आउनु भएको थियो, मधु र बसन्तीको विवाह हुनुपर्छ भनेर कुनै समय एकहोरो दर्शक श्रोताहरूले सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिने गर्नुभएको थियो। अब अन्तिम चरणमा आएर मधु र बसन्तीको सम्बन्ध के होला त भन्ने कुराहरू 116 भागले निर्धारण गर्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 116 भाग एकदमै महत्त्वपूर्ण खालको आउन सक्छ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले प्रतीक्षा त गर्नु नै हुन्छ। प्रतीक्षा सँगसँगै 116 भाग आउनुभन्दा पहिला 115 भागका सबै कथावस्तुहरूलाई बुझेर बस्नुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हाम्रो कथावस्तु सबै बुझ्दै आउनु भएको छ। धेरै कथावस्तुहरू परिवर्तन भए, धेरै कथावस्तुहरू तोडमोड भए, यताउता भइरहेका छन्। यो विषयमा पनि सबै बुझ्दै आउनु भएको छ। यदि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले कुनै कथावस्तुहरू नबुझेको खण्डमा यो किन भयो होला, यस्तो किन, कहाँबाट कसरी आयो होला भन्ने कुराहरू कुनै क्यारेक्टरको विषयमा हुन्छ अथवा चाहिँ कुनै कथावस्तुको विषयमा हुन्छ, यदि हजुरहरूले कुनै कुराहरू बुझ्नु भएको छैन भने यही सन्तोष पौडेल अफिसियल मार्फत पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने, सल्लाह माग्नुभयो भने अथवा चाहिँ केही प्रश्न गर्नुभयो भने त्यसको जवाफ मैले जस्ताको तस्तै दिनेछु। र चाहिँ यो कथा यसरी यहाँबाट यहाँ गएको हो है, यो कथा चाहिँ यसरी यहाँबाट त्यहाँ यसरी हुन गएको है भनेर सबै मैले खुलस्त गराउने कोसिस गर्नेछु। किनभने मैले पटक पटक यो बारेमा पनि यही सन्तोष पौडेल अफिसियल मार्फत हप्ताको 2 पटक यस्तै गरी भिडियो बनाउने क्रममा धेरै कथावस्तुहरूको बारेमा चाहिँ खुलस्त गराउँदै आएको छु, खुलाउँदै आएको छु। त्यो कारणले गर्दाखेरि पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई हाम्रो सहरिया बुहारी सिरियलको बारेमा बुझ्नका लागि ओहो यस्तो रहेछ है, यो यस्तो रहेछ, यो यस्तो रहेछ भनेर बुझ्नका लागि एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ निर्वाह भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। अब यो सँगसँगै सहरिया बुहारी सिरियलको 116 भागका विषयवस्तुहरूतिर लागौँ। 116 भागका विषयवस्तुहरू तिनै हुन्, जुन मधुको र बसन्तीको सम्बन्ध अब के होला भन्ने कुराहरू त्यहीँबाट खुलासा खुलस्त हुन सक्छ। 116 भागमा एउटा सम्भावित विषयवस्तुहरू यो भयो। त्यस्तै गरी रीता र बसन्तीको सम्बन्ध अब के होला त, जुन मधु र बसन्तीको सम्बन्ध लगभग लगभग टुङ्गिएको अवस्थामा पुगेको छ, टुङ्गिनी हो या होइन भन्ने कुरा त 116 भाग 117 भागले निर्धारण पक्कै गर्ला। अब चाहिँ यदि बसन्ते र मधुको सम्बन्ध टुङ्गियो भने रीता र बसन्तीको सम्बन्ध के होला, एउटा श्रीमान श्रीमतीको रूपमा चाहिँ कसरी अगाडि बढ्ला, यी यावत धेरै कुराहरू छन्। यी कुराहरू सँगसँगै अब आगामी दिनमा सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनु भएको छ, आगामी दिनमा पनि त्यसै गरी माया गर्नुहुनेछ पक्कै पनि। र चाहिँ हामीहरू विशेष गरी 116 भागलाई चाहिँ विशेष र चाहिँ एकदमै दर्शक श्रोताहरूले चाहे अनुरूप नै ल्याउने कोसिस गरेका छौँ। त्यही अनुरूप हामीहरू खटिराखेका छौँ। विशेष गरी हामीहरू सहरिया बुहारी सिरियलको 116 भागकै तयारीमा छौँ। त्यही तयारी गर्दै गर्दाखेरि विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि हेर्दै आयौँ। जसरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले जुन बहुमतको रूपमा सबैभन्दा धेरै सल्लाह सुझावहरू कस्तो दिनुभएको छ त? केही भगवान रूपी दर्शक श्रोताहरूले हो अझै पनि मधु र बसन्तीको बिहे हुनुपर्छ भनेर भन्नुहोला र चाहिँ धेरै धेरै जसो भगवान रूपी दर्शक श्रोताहरूले अब बसन्तीले रीतालाई माया गर्नुपर्छ भनेर भन्ने खालका सल्लाह सुझावहरू दिनुहोला। हामीहरूले हेर्दै गर्दाखेरि सबैभन्दा धेरै सल्लाह सुझावहरू के किसिमका आएका छन् त्यो किसिमबाट चाहिँ हामीहरूले अगाडि बढाउने गर्छौँ। त्यो कारणले गर्दाखेरि पनि थोरै सल्लाह सुझाव दिने दर्शक श्रोताहरूलाई पनि केही अप्ठ्यारो नपरोस्, केही मन नदुखोस्, केही चित्त नदुखोस् भनेर त्यही अनुरूप कथावस्तुहरू क्रिएट गर्छौँ भने धेरैभन्दा धेरै सल्लाह सुझाव जस्तो किसिमका आएका छन् त्यस्तै किसिमका सल्लाह सुझावहरूलाई चाहिँ टपक्कै टिपेर त्यही अनुसार कथावस्तुहरू निर्माण गर्ने कोसिस गरेका छौँ। विशेष गरी सहरिया बुहारी सिरियलको 116 भाग चाहिँ कस्तो आउला भन्नु पूर्व चाहिँ विशेष गरी हाम्रो सहरिया बुहारी सिरियल आउने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलबाट आउँछ। सोही युट्युब च्यानलबाट आएको सहरिया बुहारी सिरियलको आधिकारिक भिडियो हेरिसकेपछि भिडियोभन्दा तल तलतिर गएर कमेन्टहरू एकपटक पढ्नुहोस्। कमेन्टहरू पढिसकेपछि ओहो सबैभन्दा धेरै कमेन्टहरू त यो किसिमबाट आएका रहेछन्, अब चाहिँ हाम्रो सहरिया बुहारी सिरियल चाहिँ यसरी अगाडि बढ्छ है, अब यस्तो किसिमको आउँछ है भन्ने खालका पक्कै पनि तपाईँहरूले त्यहीँबाट बुझ्नुहुनेछ। एकपटक हेरिसक्नु भएको छ भने पनि 115 भाग फेरि पनि एकपटक गएर हेर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरूले जति धेरै हेर्नुहुन्छ, धेरै पटक जति धेरै पटक हेर्दै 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 गइन्छ, हाम्रो सिरियल चाहिँ त्यति धेरै दर्शकहरूमाझ पुग्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने तपाईँहरूले एकपटक हेरेर छोडिदिनु भयो भने त्यो अर्को हप्ता पक्कै पनि तपाईँको वालमा त आउँछ, तपाईँको होम पेजमा त आउँछ र तपाईँहरूले पटक पटक आज एकचोटि हेर्नुभयो, भोलि एकचोटि हेर्नुभयो, पर्सि अर्को पटक हेर्नुभयो भने हाम्रा नयाँ भगवान रूपी दर्शक श्रोताहरूलाई जोड्नका लागि पनि विशेष गरी धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँहरूको त्यो क्लिकले गर्दाखेरि, क्लिक सँगसँगै तपाईँहरूले पुरा भिडियो हेरिसकेपछि अन्य नयाँ भगवान रूपी दर्शक श्रोताहरूलाई जोड्न पनि विशेष गरी युट्युबको ब्राउजरले चाहिँ त्यतातिर पुर्याएको हुन्छ, विशेष गरी नयाँ नयाँ दर्शक श्रोताहरूमाझ पनि पुर्याएको हुन्छ। त्यो कारणले गर्दाखेरि एकपटक हेरिसक्नु भएको छ भने, कथावस्तुहरू बुझिसक्नु भएको छ भने पनि एकपटक क्लिक गरेर त्यसै छोडिदिनु होला, किनभने त्यो अन्य धेरै दर्शक श्रोताहरूमाझ पुग्योस्। किनभने हामीहरू चाहन्छौँ लाखौँ दर्शक श्रोताहरू त हुनुहुन्छ, करिब करिब 3 लाखदेखि 4 लाख, 4.5 लाख, 5 लाख दर्शक श्रोताहरूको हाराहारीमा त हाम्रो सहरिया बुहारी सिरियल छ। कमसेकम एक हप्तामा चाहिँ 3 लाखभन्दा माथि नै पुगेको हुन्छ, कुनै कुनै 4 लाख 5 लाख पनि पुगेका हुन्छन् विशेष गरी हाम्रा दर्शक श्रोताहरू। तर हामीहरू चाहन्छौँ मिलियन भगवान रूपी दर्शक श्रोताहरू समक्ष पुगोस्, 10 लाख भगवान रूपी दर्शक श्रोताहरूसम्म पुग्यो भने विशेष गरी अझै हामीलाई पनि हौसला मिल्छ। जति धेरै हाम्रो सहरिया बुहारी सिरियलमा दर्शक श्रोताहरू जोडिनुहुन्छ त्यति धेरै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू आउँछ। ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हेरेर हामीले सहरिया बुहारी सिरियललाई आगामी दिनमा कसरी अगाडि बढाउने भनेर विशेष गरी ती कथावस्तुहरू निर्माण गर्नका लागि पनि ओहो दर्शक श्रोताहरूले यस्तो माग गर्नुभएको छ, अब हामीहरूले यसरी अगाडि बढाउनु पर्छ है भनेर त्यतातिर भूमिका खेल्नका लागि र चाहिँ हामीहरूले ती कथावस्तुहरू चाहिँ अब यसरी टिप्नुपर्छ भनेर हामीहरूले कथावस्तु तयार पार्नका लागि पनि धेरैभन्दा धेरै सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियल हेर्दै गर्नुहोला। माया गर्नुभएको छ, माया गर्नुभएको छ र त एक भागदेखि सयौँ भाग पार गरेर आज हामीहरू 115 भाग पनि पुरा गरेर 116 भागको तयारीमा छौँ। यो विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई नै यो then जान्छ, किनभने हाम्रा भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ र त हामी छौँ, तपाईँहरूले माया गर्नुहुन्छ र त हामीहरू सधैँभरि जाडो चिसो घाम पानी केही पनि नभनिकन जसरी पनि निर्माण गरेर भगवान रूपी दर्शक श्रोताहरू समक्ष पुर्याउनु पर्छ भनेर अहोरात्र खटिराखेका हुन्छौँ। किनभने 48 भागबाट 115औँ भाग आउँदै गर्दाखेरि हाम्रो सहरिया बुहारी सिरियल कुनै हप्ता पनि एक पटक पनि रोकिएको छैन। 48 भागभन्दा अगाडिका समयमा चाहिँ 2 हप्तासम्म रोकिएको थियो, त्यहाँ केही कारणहरू थिए, ती कारणहरूलाई अहिले नखुलाम, यो कुरालाई चाहिँ यत्तिकै छोडिदिउँ। तर 48 भाग पछाडि सयौँ भाग पार गरेर 115 भागसम्म आउँदै गर्दाखेरि हाम्रो सहरिया बुहारी सिरियल एक हप्ता पनि रोकिएको छैन। हामीहरूले जसरी भए पनि भगवान रूपी दर्शक श्रोताहरूसम्म चाहिँ पुर्याउनु पर्छ भनेर अहोरात्र खटिराखेका छौँ। आज विशेष गरी सहरिया बुहारी सिरियलका केही महत्त्वपूर्ण जानकारी भन्दा पनि केही सिरियलको बारेमा कुराकानी अलि बढी भयो जस्तो लागेको छ मलाई। अब आगामी दिनका कथावस्तुका निर्धारण कसरी होला, आगामी दिनमा सहरिया बुहारी सिरियलका कथावस्तुहरू कसरी अगाडि बढ्लान् भन्नेतिर लागौँ। विशेष गरी आगामी दिनमा सहरिया बुहारी सिरियलका कथावस्तुहरू त्यही अनुरूप अगाडि बढ्नेछन्। मैले पटक पटक भन्दै आएको छु, हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई नै हामीहरूले हेर्नुपर्ने हुन्छ, त्यही अनुरूप अगाडि बढाउने नै छौँ, यो त मैले भन्नै पर्दैन। तर विशेष गरी रीता र बसन्तीको सम्बन्ध आगामी दिनमा कसरी अगाडि बढ्ला, अब मधु र बसन्तीको सम्बन्ध टुङ्गेला कि नटुङ्गेला भन्ने कुराहरूमा चाहिँ धेरै दर्शक श्रोताहरू अन्यलमा हुन सक्नुहुन्छ। मधु र बसन्तीको सम्बन्ध टुङ्गिन्न, मधु र बसन्तीको सम्बन्ध एक अर्कामा सधैँभरि अगाडि बढिरहन्छ उनीहरूको सम्बन्ध। तर प्रेमी र प्रेमिकाको भावबाट अगाडि नबढे पनि एउटा गुरु र चेलोको हिसाबबाट अगाडि बढ्ला, किनभने बसन्तेले मधुले आफ्नो जिन्दगीको मार्गदर्शक त्यस्तै गरी आफ्नो गुरु मान्दै आएको छ। त्यही अनुरूप अगाडि उनीहरूको सम्बन्ध त्यही अनुरूप अगाडि बढाउन चाहन्छ। त्यो कारणले गर्दाखेरि पनि मधु र बसन्तेको सम्बन्ध सकेसम्म हामीहरूले पनि भन्छौँ नटुङ्गियोस् र हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि चाहनुहुन्छ नटुङ्गियोस् भनेर। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलमा आगामी दिनमा मधु र बसन्तेको सम्बन्ध राम्रो होला र अझै राम्रो हुँदै जाला र चाहिँ एउटा प्रेमी र प्रेमिकाको भावबाट अगाडि नबढे पनि छुट्टै किसिमबाट अगाडि बढोस्, हामीहरू यही चाहन्छौँ। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले के चाहनुहुन्छ, आफ्नो अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला, हामीहरू त्यही अनुरूप अगाडि बढ्नेछौँ। त्यस्तै गरी रीता र बसन्तेको सम्बन्धको कुरातिर लाग्दै गर्दाखेरि रीता र बसन्तेको सम्बन्ध पनि एउटा श्रीमान श्रीमती हुन्। बसन्तेले रीतालाई चाहिँ जुन मामाले र सौतेनी आमाले जबरजस्ती विवाह गरिदिएको भए पनि उसले श्रीमती स्वीकार गरेर सिन्दुर लगाएर घरमा ल्याएर भित्र्याएको हो। त्यो कारणले गर्दाखेरि सकेसम्म बसन्तेले आफ्नो श्रीमतीलाई धोका दिन चाहन्न, सकेसम्म उसले मिलाएर अनि चाहिँ खुसी गराएर अगाडि बढाउने कोसिस गर्नेछ। यो कुरा पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई आगामी दिनका कथावस्तुको निर्धारण सम्बन्धी चाहिँ मैले जानकारी गराउन चाहेँ। अब चाहिँ लागौँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियातर्फ। दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूका कुरा गर्दै गर्दाखेरि चाहिँ मैले योभन्दा अगाडि पनि भने दर्शक श्रोताहरूले यस्तो यस्तो किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ भनेर। विशेष गरी यो बारेमा मैले धेरै चर्चा गर्न चाहिनँ, किनभने योभन्दा अगाडि पनि मैले धेरै भनिसकेको छु। किनभने एउटै कुरालाई चाहिँ पटक पटक भनिरहँदा धेरै जुन यो विषयवस्तुभन्दा बाहिर गएर कुराकानी गर्दै गर्दाखेरि खल्लो लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको सधैँभरि हामीहरू भोको हुनेछौँ। सधैँभरि सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। यो सँगसँगै आजको यो सोमबारको छोटो सहरिया बुहारी सिरियल सम्बन्धीको छोटो केही जानकारीमूलक भिडियोबाट म बसन्ते बिदा हुनुपर्ने हुन्छ। विशेष गरी सहरिया बुहारी सिरियलको 115 भागलाई हेर्दै गर्नुहोला। आगामी बिहिबारको दिन सहरिया बुहारी सिरियलको 116 भाग सँगसँगै सन्तोष पौडेल अफिसियल मार्फत पनि म बसन्ते उपस्थित हुने बाचा गर्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्, जय सहरिया बुहारी।